लोक सङ्गीत भनेको लगभग बिर्सिने अवस्थामा पुगिसकेको थियो कि जस्तो लाग्छ मलाई विगत 10-15 वर्ष अगाडिको कुरामा। अब त्यसलाई पनि उत्थान गरेर लोकगीत भनेको सम्भवतः त मलाई लाग्छ इन्द्रेणीले पनि सबैको मुख मुखमा मन मनमा चाहिँ आउन सक्ने बनाएको चाहिँ इन्द्रेणीको ठुलो then छ जस्तो लाग्छ मलाई।
अनि मेरो साह्रै बिजोग छ सर, म मरिजाने गरिकानी सर, मलाई कोरोना लाएर म मर्नु पाए हुन्थ्यो। म रात दिन कति रोएर बाँच्नु सर, मलाई छोरछोरी नि वाक्क भइसक्यो, मलाई कति स्याहार गर्नु, म के गर्नु सर, म कसको हार भरले बाँच्नु सर, मलाई बरु कतै लगेर पाल्नु न सर, मलाई एक मुठी खाना लाउनु त्यो हुन्छ सर, मलाई साह्रै बिजोग छ।
तपाईँ फेरि रुन नपरोस्, यो लकडाउनको बेला छ, कोरोना यस्तो छ होइन, 55,000 रुपियाँ छ।
सर नभए म बाँच्दैन थिएँ पनि होला सर। अहिले मैले।
पानीले त मैले रुन पर्छ, पानी हालेर त्यस्तो म ऋणै ऋणमा डुबेर मर्न लाग्छ के मरिहाल्नु भए भने बिख भेटेर खान्थ्यो।
हो।
जनताको सेवा गर्ने भनेको पैसा नलिकन नै सेवा गर्नुपर्छ। पैसा लियो भन्दा त्यो जागिरको रूपमा गएको, व्यवसायको रूपमा गयो, पेसाको रूपमा गयो। मैले वडाबाट चिठी पठाएरै जनप्रतिनिधिको हैसियतले पाउने, वडा अध्यक्षको हैसियतले पाउने कुनै पनि सेवा लिन्न भनेर मैले चिठी नै पठाइदिएको छु र मैले कुनै पनि तलब भत्ता सहुलियतहरू लिएको छैन। प्रत्येक दुःखमा चाहिँ जहाँ दुःख त्यहाँ कृष्ण कँडेल भनेर चाहिँ पुग्नु भएको छ। साँच्चै जति शब्दले बयान गर्दा पनि पुग्दैन।
दर्शकवृन्द नमस्कार, तपाईँ हिमालय टेलिभिजन इन्द्रेणी.com युट्युब हेरेर संसारभरि बस्नु भएको छ, तपाईँलाई हार्दिक हार्दिक धन्यवाद छ। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। सेवा, सन्देश र मनोरञ्जनको मजेरी कार्यक्रम इन्द्रेणी। यतिखेर हामी नलिन चोकमा आएका छौँ। यहाँबाट हामी धुलीखेलतर्फ सहयोग हस्तान्तरणमा जाँदैछौँ। बाटोमा आउँदा आउँदै पूर्व सहकर्मी, अहिलेका जनप्रतिनिधि, पहिलेका सञ्चारकर्मी, नेपाली सेनाका मेरा मित्र विनय महतज्यू भेटिनु भयो, यहाँलाई स्वागत छ।
धन्यवाद कृष्णजी।
ठ्याक्कै आज भेट भयो, कहाँ छ?
भेट भयो बाटोमा, म त्यहाँ नगरपालिकासँग सानो काममा जाँदै थिएँ, अहिले ठ्याक्क भेट भयो।
हजुर, तपाईँको नगरपालिकामा यहाँ कोरोना कतिको फैलिया छ, के छ यसको अवस्था?
अनि खासै अहिले कोरोना चाहिँ फैलिएको छ नगरपालिकामा पनि, त भयावह रूपमा त होइन कि देखेको छ। जस्तो हाम्रो वडामै लगभग 70-80 जनालाई देखियो र उहाँहरूलाई अहिले कति धेरै जस्तो रिकभर पनि भइसक्नु भयो होइन। र चेक जाँच नगरिकन अलिअलि हाम्रो यहाँ मृत्युहरूको पनि अलि पहिलाभन्दा अलिक आकस्मिक मृत्यु भएको देखियो क्या, तर चेक जाँच चाहिँ भएन। उहाँहरू कोरोना थियो या थिएन त्यो त भन्न सकिएन होइन।
गाउँमै बित्नुभयो कि अस्पतालमा?
होइन, घरमै बित्नु भएको।
कतिजना बित्नु?
घरमै जस्तो यो वडामा विगत 20 दिनको रेसियोमा अस्पतालमा 2 जना हुनुभयो भने यता त्यस्तै 12-13 जना जति बित्नु भएको छ।
कुन उमेरको?
उमेर अधिकांश त अब जस्तो 60-70 ओभर, 60 भन्दा माथिकै हुनुहुन्छ। वीर हस्पिटलकै स्वास्थ्यकर्मी नै हुनुहुन्थ्यो, उहाँ पनि फ्याट्टै जानुभयो, कसरी भन्ने पनि थाहा नै भएन क्या। एकैचोटि उहाँ फेन्ट हुनुभयो, कार्डियो एरेस्ट जस्तो भयो क्या। अनि त्यो मृत्यु भइसकेपछि फेरि अहिले कोरोना चेक गर्ने पनि सिस्टम छैन कि के छ होइन।
कोरोना पोजिटिभ भएको गाउँमा बितेको थाहा पाउनु भएको नै
कोरोना पोजिटिभ भएर गाउँमा बितेको भन्ने चाहिँ अब छैन, अब किनभने प्रमाणित भएको छैन।
छैन। इन्द्रेणी हेर्नुहुन्छ, के भन्नुहुन्छ आज?
हेर्छु त, किन नहेर्नु, इन्द्रेणी हेर्नु त अझ धेरै हौसला हाम्रो कृष्ण सरलाई दिनुपर्छ। अब यो इन्द्रेणीको एउटा राम्रो पक्ष भनेकै हुनेले नहुनेलाई सहयोग गरौँ, जसलाई आवश्यक छ उसलाई गर्नुपर्ने छ। र इन्द्रेणीले एकदम पारदर्शिताका साथ त्यस्ता जस्तो तिम्रो भनौँ न मृगौला पीडितहरूलाई नै भई अब साह्रै दुःख पाएका गरिबहरू यिनीहरूको लागि जुन किसिमको सहयोग छ नि, त्यो पनि एकातिर त्यो एकदम सराहनीय पाटो हुँदाहुँदै नेपालका लोक सङ्गीतहरूलाई जुन लोक सङ्गीत भनेको लगभग अलिकति बिर्सिने अवस्थामा पुगिसकेको थियो कि जस्तो लाग्छ मलाई विगत 10-15 वर्ष अगाडिको कुरामा। अब त्यसलाई पनि उत्थान गरेर जस्तो अहिले अब लोकगीत भनेको सम्भवतः त मलाई लाग्छ इन्द्रेणीले पनि सबैको मुख मुखमा मन मनमा चाहिँ आउन सक्ने बनाएको चाहिँ इन्द्रेणीको ठुलो then छ जस्तो लाग्छ मलाई। अझै त्यस्ता अझ पुराना लोकगीत जुन अझ हराउँदैछ नि तिनीहरूलाई पनि अझ निकाल्न सकिन्छ भन्ने मलाई विश्वास छ।
धेरै धेरै धन्यवाद। तपाईँको पनि घर छैन?
छैन हजुर, छैन।
घर कहाँ हो?
मेरो घर दोलालघाट हो।
दोलालघाट। दोलालघाटै बस्नुपर्छ नि त्यस्तो कोरोना।
हजुर छैन हजुर, घर छैन, आफ्नो जग्गा छैन।
तपाईँ कहाँ हो घर?
मेरो पनि उतै हो।
तपाईँ को हो त उसको?
मेरो भदै हो।
मेरो भदा हो,
यो 15 दिन हुँदाखेरि बित्नु भयो अनि हामीले पालेको। ल
उहाँ तपाईँको को हो त?
मेरो माइती दाइ हो।
ए दाइ, तपाईँको बुढा खै त?
मेरो बुढा छैन, मैले बिहे गरेको छु सर।
तपाईँको बुढी खै?
मेरो घरमै छ। ऊ पनि हिँड्न सक्दैन सुगर र प्रेसरले।
हुन्छ, हवस्, ओके, हजुर,
अब बाहिर नहिँड्नु है, जनप्रतिनिधि उहाँ हो नि, बाहिर हिँड्ने, कोरोना सल्काउने, 5 रुपियाँको लागि बर्बाद गरेर घर बसेर किनेर खानुहोस् है, 3000 छ।
हुन्छ हुन्छ, हजुर सर, हुन्छ,
हस्, त्यही त, अब यो समय त्यस्तै छ
हेर्नुहोस् त, बनेपादेखि 25 रुपियाँ भएको छ।
नमस्ते सरहरूलाई।
है।
अब नहिँड्नु नि,
हवस्
हस्।
ठ्याक्क आफ्नो घरमा बस्ने, कोठा खानी बस्ने है, 3000 दिउँ, जानु फर्काउनु।
हवस्।
इन्द्रेणीलाई स्वागत छ भन्दैछन्, खेतबारीमा आमा दिदी बहिनी खन्दैछन्, आइयो बनेपा सबै ठाउँ गाउँघरमा यस्तै खाली भए कस्तो कस्तो तरकारी हुन्थ्यो होला। युवराज चौलागाई, दीपक केसी, कृष्ण बजङ्गाईको साथमा म आएको छु। लक्ष्मी कार्की निकै पीडामा हुनुहुन्छ, उहाँलाई सपोर्ट गर्नका लागि हामी पहिला पनि आएको थियौँ। नमस्कार, इन्द्रेणी हेरे हो।
हजुर
दर्शकवृन्द, हामी बनेपा 6 बुढोलमा आएका छौँ। यहाँ लक्ष्मी कार्कीलाई हामीले पटक पटक सहयोग गरेका छौँ। गत वर्षको लकडाउनमा हामीले स्पाइनल इन्जुरी अस्पतालमा आएर सहयोग गरेका थियौँ। त्यसपछि यहीँ आएर पनि सहयोग गऱ्यौँ, फेरि आएर पनि सहयोग गऱ्यौँ र यसपटक पनि उहाँको हालत खराब छ भनेर रुँदै रुँदै फोन गरिराख्नुहुन्छ। नमस्कार।
नमस्कार सर। मलाई पोहोर पनि मरेर बाँचेँ सर, अहिले पनि मलाई बिजोगै छ सर। अस्ति 6 दिन हस्पिटल बसेँ अनि डिस्चार्ज गर्ने मसँग पैसा नि भएन, यही मिश्र दाइले हालिदिनु भयो मलाई। अनि मेरो साह्रै बिजोग छ सर, म मरिजाने गरिकन मरिजानु, मलाई कोरोना लाएर म मर्नु पाए हुन्थ्यो। म रात दिन कति रोएर बाँच्नु सर। मलाई छोरछोरी नि वाक्क भइसक्यो, मलाई कति स्याहार गर्नु, तँलाई अब कति स्याहार गर्नु, बरु बिख खाएर मर भनिसक्यो सर मलाई छोरछोरीले पनि। न बुढोले हेर्छ सर, मलाई बिजोग छ सर। मलाई अरूलाई आउने काल मलाई आइदिए भए हुन्थ्यो सर, आएन मलाई। के गर्नु, यो दाइले अस्ति 30,000 हालेर उपचार गरिदिनु भयो। म साह्रै बिजोगमा भएर सरलाई मैले फोन गरेको गरेँ पटक पटक। तपाईँ पनि अब धेरैजनाको सेवा गर्ने मान्छे, बिचरा कति झर्को नि लाग्दो होला सरलाई, कति फोन गर्नु जस्तो नि लाग्छ। फेरि गर्छु मन मान्दैन, दुखेको दुखै सर, रातभरि दुख्छ, दिनभरि दुख्छ, कट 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 खान्छ। ढाडको पाथामा पनि छवटा, उयो खुट्टामा पनि 3टा छ सर। यो निकाल्यो भने क्यान्सर हुँदैन, निकालेन भने क्यान्सर भएर मर्छ भन्छ डाक्टरले सर। अनि म के गर्नु सर, म कसको हात भरले बाँच्नु सर। मलाई बरु कतै लगेर पाल्नु न सर, मलाई एक मुठी खाना लाउनु त्यो हुन्छ सर। मलाई साह्रै बिजोग छ।
रुनु हुँदैन त।
मैले पोहोर पनि रोएको रोइ मेरो जिन्दगी गयो, मेरो 1 वर्ष भइसक्यो सर, मलाई रोरै मेरो जिन्दगी गइसक्यो सर। भएका
त हाम्रो कार्यक्रम देखेर तपाईँको बुढाले फोन गरेनन्?
गरेन सर, गरेन, बुढाले नि गरेन, घरतिरबाट जेठाजोले नि गर्नु भएन, कसैले नि गर्नु भएन सर। मलाई हेल्प गर्ने कोही छैन। यही दाइले गर्नुहुन्छ अलिअलि। अहिले पनि त्यहाँ चामल सिद्धिएको थियो अस्ति, अलि बिजोकै भइसकेको थियो। अनि यही दाइले फोन गरेर नगरपालिकाबाट उतै ड्रममा सर 10 किलो चामल झिकाइदिनु भयो। अहिले त्यही खाइरहेको छु सर। छोरीले झर्को फर्को गर्दै पकाएर दिन्छे, तँ मरे हुन्थ्यो, अब तँ बाँचेर हाम्रोसम्म बिजेत भयो, हामी मिडियामा कति आउनु, हाम्रो लाज भयो, हामीलाई म बिक्दिनँ भन्छ छोरो पनि छोरी पनि सर। म के गर्नु, मलाई बिग्ल्याएर हालिदियो पनि भने सर मैले छोरछोरीलाई नि, मलाई साह्रै गाह्रो छ सर।
नरुनु न।
ए त्यसो नभन, आफ्नो मम्मी हो, त्यस्तो नभन छोरा भन्नुभयो। दाइले कति सम्झाउनुहुन्छ, यो बहिनीले पनि कति सम्झाउँदा पनि नलाग्ने सर। अहिले 20-20 हजारको बिल आइरहेछ स्कुलमा दुइटाको, महिना फिस त छुट गरिदिनु भयो, ट्युसन फिस र भर्ना फिस 20-20 हजार आइरहेछ। अब त्यो नदिएसम्म एसईको रिजल्टै दिनुहुन्न अरे सरले पनि, त्यसो भनेर फोन गर्नुहुन्छ पटक पटक मलाई। अब कलेज पढ्ने होला सर, कहाँ पढ्ने हो के पढ्ने हो थाहा छैन छोरीको, अब यसरी आउँ सरले हेल्प गर्नुहुन्छ भनेर पोहोर पनि सरले त्यत्रो भन्नुभयो, मलाई सम्झी छोरी म छु भन्नुभयो। अह एकल सरलाई फोन गरिनँ, मेरो छोरी त्यति निष्ठुरी रहेछ सर, त्यति निष्ठुरी, यस्तो गर्ने भन्ने मलाई थाहा थिएन। अनि त्यहाँबाट अहिले अब कलेज पढ्ने बेला नि हो टेन्सनै छ, कहाँ लगेर पढाउने हो, न मलाई छोडेर हिँड्छन् न मलाई मार्छन्, मर मात्रै भन्छन् सर। अनि म साह्रै बिजोगमा छु सर, केही चल्दैन सर। अनि त्यो ढाडको पात बेसरी दुख्छ सर, बेसरी दुख्छ। हस्पिटल गएर यत्रो आएछ सर, यो ननिकालेसम्म मलाई क्यान्सर हुन्छ अरे सर।
ए
अनि त्यसो भन्छ, अनि यो खुट्टाको पनि यहाँ छ कि, अनि कसरी बाँच्नु सर मलाई बाँच्न धेरै गाह्रो छ सर। अहिले एक्सरे गरेको यस्तो छ खुट्टामा नि, यो ननिकाले क्यान्सर हुन्छ अरे, 14 महिना भयो राखेको।
अनि निकाल्न कति लाग्छ भन्नुहोस् त?
यो निकाल्न सर 50,000 डिपोजिट लाग्छ भन्नुभएको छ।
अनि अब आते जाते खर्च औषधि पानी कति लाग्छ थाहा छैन, 1 लाख जति चाहिँ ठिक गर्नु भन्नुहुन्छ। अनि यो आज गरेको यो पनि उयो खुट्टाको भिडियो एउटा गर्नु भन्नुभयो। अनि 2500 लाग्यो यसको गरेर, अनि पैसा पनि थिएन, यही दाइसँग ऋण गरेर गएको सर। यत्रो बिजोग छ सर मेरो, अनि म कसरी बाँच्नु, यो क्यान्सर हुन्छ है भनेर भन्नुभयो डक्टरले। आज नि अहिले भर्खर गराएको सरले फोन गर्दा भर्खर आइपुगेको थिएँ म, यता यता काँटा पूर्जा छन् सर, अनि म कसरी बाँच्नु, अनि छोरछोरी आफ्नो हातमा आएनन् के सर, मलाई त्यही टेन्सन भयो।
दर्शकवृन्द हेर्नुहोस् त, खुट्टाभरि रड छ, ढाडभरि रड छन्, उहाँलाई गाह्रो छ। 1 लाख रुपियाँ भए त उहाँको निकाल्न मिल्थ्यो, सबै चिज हुन्थ्यो भन्नुहुन्छ, अझ 85,000 भए नै हुन्थ्यो। मैले पनि कति ठाउँ गरिसक्ने, सबै दुःख पीडामा रहेका व्यक्तिले पठाएको पैसा हो, मेरो आफ्नो केही होइन भनेकै छु। मेरो त त्याग तपस्या र यो निरन्तरता हो। यति धेरै आवाजहरू रुँदै रुँदै फोन गर्नुहुन्छ, मलाई लाग्छ राज्यले नै समाधान नगरेसम्म सम्भव हुँदैन। यति हजारौँ हजार एकै दिन रुँदा इन्द्रेणी जति चलायमान भएर रात दिन म छु र त यसरी खट्छु, अरूले कसरी खट्दैन ल भन्नुहोस् त। भोलि यी मानिसहरूका यस्ता त कैयौँ ठाउँमा मृत्युसँग जुधिरहेका लथालिङ्ग प्राणीहरू छन्, प्राणहरू यसरी भत्किएका जीवहरू छन्। तपाईँलाई 50,000 भए हुन्छ अहिलेलाई?
सर 50,000 चाहिँ डिपोजिट लाग्छ भनेको छ, त्यहाँबाट औषधिहरू के के गर्नुपर्छ, अब मलाई बेडमै भर्नै गर्नुपर्छ, यहाँको पाता यहाँको निकाल्न कति दिन थला पर्छ सर, मलाई रोक्ने नि छैनन्, हेर्ने नि छैनन् सर मलाई।
छोराछोरी गइहाल्छन् नि त।
अनि खानालाई रासनलाई चाहिँ हामीले नगरमा उहाँले नै कुरा गरेर चामल दालहरूलाई चाहिँ हामीले खाँचो गरिदिएको छैन। अरू चाहिँ अब हामीले कुनै मिडियाबाट पनि पहिला अलिअलि सहयोग गरेको थियो। अब हामीले कतिलाई सहयोग गर्नु, मेरो नि मुटुको चाहिँ नि श्रीमती ऊ हुनुहुन्छ, बिरामी छन्, अस्ति मात्रै लगेर मैले 70,000 खर्च गरेर लिएर आएँ। मैले पनि कता गर्नु के गर्नु हेर्नु न, मलाई पनि सहयोग त गर्नु मन थियो, हातहरू थिए। हजुर यो संसारमा हजुर जस्तो र हाम्रो इन्द्रेणीको हजुरले चलाए जस्तो यो हाम्रो देशमा अथवा विदेशमा कोही पनि छैन। यस्तो मन कमलो भएका संसार, यस्तो कोभिड लागेको बेला दौडेर संसार हिँडेर सहयोग गर्ने त हामी कसैले हाम्रो बच्चालाई पनि हामीले सकेका छैन। हजुरले त हजुर त ईश्वर, यो संसारकै यो भगवान रूपी भएर संसारलाई सहयोग गर्दै हिँड्नु भएको छ। हजुरलाई धेरै स्वागत छ, हजुरको टिमलाई, इन्द्रेणी टिमलाई।
दर्शकवृन्द हेर्नुहोस् त, यसरी रोइराख्छन् नेपाली समाजमा तमाम तमाम नेपाली नागरिकहरू। त्यसकारण हरेक मानिस बिरामी हुँदा साथ तिनीहरूलाई उपचार गर्न सकियो भने थोरै पैसाले पनि उपचार गर्न सकिन्छ।
सर नभए म बाँच्दैन थिएँ पनि होला सर।
अहिले म एकै दिनका तपाईँ जस्ता 20औँ 30औँ 40औँ जनालाई सहयोग गर्छौँ। अघि हामीले त होइन नि, अर्कैले पठाइदिएर गर भनेकाले हो। यदि तपाईँको देखाइदिँदा तपाईँको आयो भने तपाईँलाई दिने हो, यदि आएन भने त हामीले सक्दैन नि। त्यो भएर भयो नि रघु सरहरूले पनि सकेको गरे, उनीहरूलाई धन्यवादै दिउँ होइन। रघु सरले यहाँ हेर्दा बित्तिकै उहाँको टिमले गर्ला भन्ने मलाई लाग्छ। कोठा भाडा कति छ?
कोठा भाडा 3500 छ सर। 2 महिना 3 महिना भयो नतिरेको। हजुरले दिएको पैसाले मैले उपचार गरेँ, औषधि खाएँ, अनि भाडा तिरेँ। अहिले 3 महिना भयो मैले दिन सकेको छैन सर। साह्रै बिजोग छ सर मैले, त्यही भएर हजुरलाई मैले पटक पटक फोन गरेको। अरू मेरो को नै छ र कृष्ण सर बाहेक भन्दै मैले फोन गरेँ सर।
अहिले छोराछोरीको पढाइ त राम्रै छ।
पढाइ अब छोरीको एसईडी सर होइन, अनलाइन क्लासबाट गराएँ, हिजोबाट सिद्धियो, अनि आज बुझाउन गएका छन्। अनि छोरोको पनि अनलाइनबाटै पढ्यो, अनि जाँच दियो सर। अनि अब यस्तो बेलामा सर अब उनीहरू यसरी सर आएको बेला नआइदिने, ऊ नगरिदिने, लाज हुन्छ भन्ने सर। अनि के गर्नु सर मैले?
तपाईँले जे भन्नुभयो त्यति हामीले गरिदियौँ है। तपाईँ फेरि रुन नपरोस्, यो लकडाउनको बेला छ, कोरोना यस्तो छ होइन। 55,000 रुपियाँ छ, 50,000 तपाईँको त पाता साता निकाल्नु भयो, अब क्यान्सर हुँदैन नि तपाईँलाई होइन। अनि 5,000ले औषधि सौषधि किन्नुहोस्। अब त ढुक्क हुनुभयो के?
हजुर अब चाहिँ बाँच्छु होला सर, यो निकाल्यो भने त राम्रो हुन्छ भन्नुभएको छ डक्टरले। अब चाहिँ म केही बाँच्छु होला सर, अलिअलि भए नि भित्र बाहिर गर्न सक्यो भने मलाई धेरै हुन्छ सर होइन। भगवान् जस्तो रूपी सर हुनुहुन्छ, सरले दुःखमा मलाई यस्तो सहयोग गर्नुभएको छ, हजुरले यत्रो खट्नु भएको छ। सबै इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँको नम्बर भन्नु।
मेरो नम्बर 98 18 33 91 40।
98 18 33 91 40मा लक्ष्मी कार्कीलाई सपोर्ट गरिदिनु होला। यो पैसा मैले दिएको होइन, यो पैसा कतारमा रहेका एमओआईको औद्योगिक सुरक्षा शाखा अन्तर्गत रसफान मिसाइतका सुरक्षा प्रहरीमा कार्यरत दाजुभाइहरूले सङ्कलन गरी पठाएको रकमबाट महावीर पुनको लागि 3,40,175 दिनु भन्नुभएको थियो, दियौँ। इन्द्रेणी मार्फत विभिन्न पीडामा परेकालाई 3,40,177 भन्नुभएको थियो, त्यो पनि हामीले हस्तान्तरण गऱ्यौँ। र रवि लामिछानेलाई 3,40,175 भन्नुभएको थियो। रवि लामिछानेले अब हामीलाई यस्तो बाहिरबाट कसैले पठाइदिनु पर्दैन, हामीसँग पैसा छ जति पनि, हामीलाई अब कसैले पैसा नपठाउनु होला, त्यस कारण कृष्णजी यो पनि भनिदिनु होला, रवि लामिछानेको लागि अब कसैले पैसा नपठाइदिए हुन्छ भन्नुभयो। उहाँले पैसा पनि बुझ्न मान्नु भएन, किनभने उहाँलाई नचाहिए पैसा किन लाने, मलाई चाहिएको छैन भनेर भन्नुभयो। त्यो भएर अनि त्यो पैसा के गर्ने त भनेर हामीले यहीँ कतारका साथीहरू शनि भण्डारी लगायतका त्यहाँका सरहरूलाई हामीले बुझ्यौँ। बुझ्दाखेरि तपाईँहरूले जो दुखी पीडित छ, मैले तपाईँको त नामै भनेको थिएँ, एकजना लक्ष्मी कार्की हुनुहुन्छ, दिनकै फोन गरिराख्नुहुन्छ, अवस्था निकै दुःखदायी छ, उहाँलाई म 50,000 दिन्छु है सर भनेको थिएँ, हुन्छ भन्नुभएको छ उहाँहरूले। त्यो पैसा पठाउने व्यक्तिहरू कतारमा रहेका ती सबै साथीहरूलाई हृदयदेखि जोरदार तालीसहित हामी सम्मान गर्दछौँ। उहाँहरूको म नामै रोल पनि भनिदिन्छु। कर्णबहादुर तामाङ, सोफी देवकोटा तामाङ, लमजुङ सुन्दर बजार 9 फेदीकुना हो उहाँको घर, उहाँले 1,07,586। हेर्नुहोस् त, यस्तो बेलामा एउटा व्यक्तिले 1,07,586 भनेको कम चान्चिने कुरा होइन, जोरदार ताली दियौँ हामीलाई। अनक बस्नेत अर्घाखाँची खिन्जी, उहाँले 1,05,393 दिनुभयो, उहाँलाई पनि जोरदार ताली। कमल पाण्डे गोर्खा आँप पिपल पाण्डे परिवार 96,144 पठाउनु भयो, उहाँलाई पनि जोरदार ताली। इन्द्रदुरा मिसन दुरा परिवार लमजुङ मध्य नेपाल 2 तान्द्राङ टक्सार, उहाँले 96,017 पठाउनु भयो भने शनि भण्डारी तिलाकुमारी भण्डारी उहाँले टोखा 8 सुन्दर बस्ती काठमाडौँबाट 65,092 पठाउनु भयो। लीलाबहादुर कार्की रामेछाप उमाकुण्ड 3 कुबुवा कास्थली हाल कप्पन 10 काठमाडौँ, उहाँले 63,598। भरत कुवर पोखरा 14 मझेरी पाटन कास्की 60,547। ध्रुवबहादुर कार्की मरिन 4 साहान सिन्धुली उहाँले 54,508 भने ज्ञाननाथ र पार्वती परसाई किर्तिपुर 3 शिवनगर काठमाडौँ 47,675 पठाउनु भएको छ। दिपेन्द्र गुरुङ गङ्गादेवी गुरुङ टोखा 28 काठमाडौँ पालुङटार गोर्खा उहाँको घर 35,311 भने हरिराज चिलुवाल उहाँले लमजुङ राइनास 5 भाइ चौतारा हो, उहाँले 32,578 पठाउनु भएको छ, उहाँलाई हृदयदेखि सम्मान छ। यसै गरी थमबहादुर थोकर भरतपुर 11 भोजाड उहाँले 31,942 भने टेकबहादुर घरती मगर कोहलपुर 13 बाँके उहाँले 31,783। यसै गरी दिनेश थापा दिपुराङ 6 कुलागाउँ खोटाङ उहाँले 17,640 भने जितेन्द्र तामाङ भानु 5 तनहुँ उहाँले 16,559। हिरा थापा बेसीसर 7 सुवेल थोक लमजुङ 16,241। आनन्द अर्याल बन्दीपुर 1 तनहुँ ताराकेश्वर 7 काठमाडौँ रु 16,051। दानबहादुर राई ओखलढुङ्गा महाभन्ज्याङ 1 मोली उहाँले 16,051। नाम नखुलाउने शर्तमा एकजना मित्रले 3,178 पठाउनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूले पठाएको पैसामध्ये हामीले 55,000 लक्ष्मी कार्कीको लागि पठायौँ, अरू अप्ठ्यारोमा परेकालाई पठाउँदै जानेछौँ भने बाटोमा दिलकुमार तामाङलाई अपाङ्ग रहेछन्, उहाँको परिवारै त्यस्तो, हामीले 3,000 त्यहीँ दिएर आएका थियौँ, अहिले 55,000 यहाँ दियौँ, 58,000 हामीले अहिलेसम्म वितरण गऱ्यौँ र तपाईँहरू सबैको टोलीलाई हृदयदेखि सम्मान। के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद, मेरो लागि यति सहयोग गरिदिनु भयो, म बाँच्न सक्ने भएँ। सधैँभरि मलाई यसै गरी सहयोगको खाँचै पर्छ मलाई, म कमाउने कोही छैन सर, बच्चाहरू त्यस्तो घमण्डी छ, मलाई बाँचुन्जेलै मलाई हेरिदिनुहोस्।
यो ढाडको पाता निकालेपछि फेरि अर्को उपाय आउँछ नि त।
हजुर, अनि त्यही भएर सबैजनाले मलाई महिनाको धेरै नभए 5-10 हजारै सहयोग गरिदिनु भयो नि म बाँच्थेँ होला सर। सकभर अब सरलाई नै भन्छु, म बाँचुन्जेल चाहिँ मेरो लागि सरले गरिदिनुहोस्, त्यही हो सर मैले भने।
बाँचुन्जेली हामीले सम्भव हुँदैन, म पनि त आफै जीर्ण हुँदै गइरहेको छ, त्यसकारण हामीले त बाँचुन्जेली गर्नको लागि यस्ता अशक्त व्यक्तिलाई राज्यले गर्नुपर्छ भनेर राज्यको लागि हामी सिस्टमका लागि लडिरहेका छौँ। व्यक्तिले गरेर सम्भव पनि छैन, किन यहाँ लक्ष्मी कार्कीलाई गरिराख्दा हरिमाया रामधामलाई परेको पीडा हामीले सक्दैनौँ, त्यसकारण सबैलाई सम्भव हुँदैन। अहिले हामीले अप्ठ्यारो परे बेला जसले जहाँ जसलाई सकिन्छ नहुनेलाई हुनेले सपोर्ट गर्ने यो अभियानको पुल हो इन्द्रेणी भनेको, त्यसकारण म ठुलो भन्दिनँ, हामी इन्द्रेणी मात्र पुल हो। केहीमा चढेर वरपर गर्नु त हुन्छ नि।
हजुर, अनि त्यो यसो त्यो बोजेर के भन्छ अरे सर, त्यो 3 पाङ्ग्री हो त्यो स्पाइनल इन्जुरीबाट हो त्यो गराइदिन्छु, पैसा 1.5 लाख लाग्छ भन्नुभएको थियो। त्यसमा भयो भने यतै जागिर हामी दिन्छौँ, हातले गर्न पनि सक्नुहुन्छ तपाईँले, हात त चल्छ तपाईँको राम्रैसँग, तपाईँको छोरछोरी नहेरे पनि हामी त्यति चाहिँ गरिदिन्छौँ, त्यो चाहिँ किन्नुहोस्, हामी फर्म भरिदिन्छौँ, पैसा छ भने त्यति चाहिँ किन्नुहोस् भन्नुभएको थियो मलाई हिजो अस्ति पनि फोन गरेर सर।
यो ठ्याक्क सन्चो हुनुहोस्, त्यतापट्टि विचार गरौँला है त।
हुन्छ सर, हजुरहरूकै हातमा छ, हजुरहरूले मलाई उ गरिदिनुहोस्, अब बचाउनु त भयो मलाई, अब त्यति काम गरिदिनु सर।
है तपाईँको बुढाले तपाईँलाई छोडेपछि अहिलेसम्म आउनु भएन, कस्तो लाग्यो?
छैन सर।
दिदीको अवस्था हामीले योभन्दा अगाडि पनि पटक पटक देखिराखेको हो र अहिले पनि आउँदाखेरि खासै अवस्थामा त्यस्तो केही सुधार भएको स्थिति देखिन्न। बहुत पीडादायक छ। इन्द्रेणी कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण मनकारी मनहरूले अझै सहयोग गरिदिनु होला, उहाँलाई यो समस्याबाट मुक्त गराइदिनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु।
हस् त, लक्ष्मी कार्कीलाई यो कतारबाट पठाउनुभएका साथीहरूले पठाएको सहयोगको 55,000 हस्तान्तरण गरेर उहाँलाई आजको यो सहयोगले पक्कै पनि क्यान्सरबाट मुक्त हुने अवस्था पनि हुनेछ। किनभने क्यान्सर लाग्यो भने जति खर्च गर्दा पनि सम्भव हुँदैन। त्यो भएर यो 55,000 हस्तान्तरण गरेर अर्को ठाउँमा जानेछौँ। र कतारका साथीहरूलाई सलाम छ मेरो। हेर्नुहोस् त, तपाईँहरूले पठाएको पैसा हुन त रवि लामिछानेको अस्पतालको लागि भनेर पठाउनु भएको थियो। रवि सरले मलाई चाहिँदैन कर्णेलजी उतै भनेर अरू जो अप्ठ्यारोमा परेछ उसैलाई दिनुहोला म मार्फत भनेर भन्नुभयो। हुन त उहाँको राजकोट अस्पतालको पनि 1 लाख अझै आइसकेको छ, हामीले पहिला बुझाएपछि पनि। त्यो पनि म राजकोट अस्पतालमा सोधेर यदि चाहिएन भने जसले दिनुभएको उहाँलाई सोधेर उहाँहरूको जस्तै दिनेछु, नत्र राजकोट पठाइदिनेछौँ। हवस् त, हामी जान्छौँ है त। इन्द्रेणी हेर्छ बाबु?
हेर्छ।
कस्तो लाग्छ?
रमाइलो लाग्छ, रमाइलो।
दाइ है सानो दिन दुखीको देउता हो हजुर चाहिँ।
ए लजाउने बानी रहेछ, लाउनु भएको छ कुर्ता, गाउँमा मान्छे रोगी भए यो कणेललाई सुर्ता। ए अर्ग्यानिक फलफुल तरकारी लगाउने, ए सानो गाउँमा आएको कोरोना भगाउने। तपाईँ त पल्टनबाट जागिर छोडेर वार्डाध्यक्ष हुनुभएछ होइन?
हजुर हो, हजुर हजुर, बस्नु घर यही हजुर, बस्नु हजुर।
घर यही हो? ए ल, खुसी लाग्यो।
साह्रै खुसी, यो गौरव। अब एउटा हजुर सैनिकको हुनुहुन्छ, भूपू सैनिक भनेपछि झन् बढी खुसी। यो सैनिककै जने एउटा गरिमामय अब काम गर्नुभएको छ। सैनिक जीवनलाई नै एउटा एकदम गर्वले मन खुल्ला हुने, ढुक्क हुने र आफ्नो पनको प्रत्याभूत हुने। अब एउटा सेनाप्रति एउटा सेनामा जागिर खाएर एउटा भूपू सैनिकको हिसाबले यत्रो चाहिँ नि जागरण अभियान ल्याउनु भएको छ। दुःख सुखमा चाहिँ नि सन्धि सर्पण र समस्यामा जुझ्नु भएको छ। प्रत्येक दुःखमा चाहिँ जहाँ दुःख त्यहाँ कृष्ण कणेल भनेर चाहिँ पुग्नु भएको छ। साँच्चै जति शब्दले बयान गर्दा पनि पुग्दैन यो हजुरको चाहिँ नि ऊ एउटा आफू पनि सैनिक हुनुको नाताले र मलाई लाग्छ म मात्रै सैनिक होइन, त्यो वर्दी लागेर जो पनि भूपू सैनिकको हैसियतले जो घरमा निक्लिनु भएको छ, भूपू सैनिक हुनुपर्छ चाहे बालवाला सैनिक हुनुहुन्छ, एउटा सैनिक पेसाबाट राष्ट्रको सेवा गर्दै आज प्रत्यक्ष जन जनको चाहिँ नि प्रत्यक्ष रूपमा अब दुःख पीडामा मलमपट्टि लाउने अभियानमा बस्ती बस्तीमा गाउँ गाउँ मुलुकको विभिन्न कुना कुनामा पुगेर तपाईँले चाहिँ यस्तो सहयोग गर्नुभएको छ। यो साँच्चै जति शब्द पनि पुग्दैन, एउटा गर्वले चाहिँ नि प्रफुल्ल पनि हुन्छ। एउटा सैनिक भएको नाताले पनि म आफूलाई पनि हजुरको इन्द्रेणी कार्यक्रम बारम्बार पटक पटक म चाहिँ हेर्छु, म नछुटाइ हेर्छु। यति गर्व लाग्छ, यति खुसी लाग्छ। तपाईँले गरेको जुन अभियान एउटा ल्याउनु भएको छ, जुन एउटा लोक संस्कृतिलाई जगेडा गर्ने अभियान तपाईँले ल्याउनु भएको छ, लोप भएर गइसकेको अवस्थामा आफ्नो संस्कृतिप्रति जुन तपाईँले चाहिँ पुर्याउनु भएको योगदान, चाहे त्यो पूर्व मेचीको होस्, पश्चिमको होस्, चाहे चाहिँ नि अब जुनसुकै मुलुकको कुनै पनि कुनाको अब लोकगीतहरूलाई जुन एउटा उसको अभियानले एउटा दोहोरीको अभियानमा तपाईँले चाहिँ यसरी अगाडि बढाउनु भएको छ। साँच्चै एउटा गौरव पनि छ। लोक संस्कृतिलाई जगेडा गर्ने आफ्नो पाटो छँदैछ। एउटा चाह्यो भने एउटा सैनिकले एउटा व्यक्तिले इच्छा शक्ति राख्यो भने के चाहिँ गर्न सक्दैन र भन्ने एउटा जुन तपाईँबाट चाहिँ एउटा प्रेरणाको स्रोत बन्नुभएको छ, त्यो पनि हामीलाई गौरव छ। अझ तपाईँ यो मेरो घरमा यसरी आइरहँदा मलाई आफैलाई प्रफुल्ल, साँच्चै म कृतज्ञ पनि भएको छु, हार्दिक आभार पनि व्यक्त गर्दछु। आज कृष्ण कँडेल सर मेरो घरमा मैले चाहिँ आफ्नो पाउ कष्ट गरेर मेरो घरमै मैले भेट्न पाउँदा योभन्दा ठुलो गर्वको कुरा मलाई अरू नगरपालिका।
बनेपा नगरपालिका यो वार्ड नम्बर 6 मा अघिल्लोचोटि हामी आउँदाखेरि तपाईँलाई कोरोना लागेको थियो होइन?
हजुर एकदमै हजुर हजुर।
त्यो बेला हामीले भेट्न सकेनौँ, कोरोनामा हुनुहुन्थ्यो तपाईँ। अहिलेको अवस्था यहाँ कोरोनाको के छ?
अहिले लगभग अहिले पनि कोरोनाले एकदमै हाम्रो यो काभ्रे जिल्लामै कोरोनाको चाहिँ व्यापक सङ्क्रमणको जोखिम बढेको अवस्था छ। त्यसमा पनि काभ्रे जिल्लाभित्रमा पनि सबभन्दा बढी बनेपा नगरपालिकै सङ्क्रमित भएको छ। बनेपा नगरपालिकाभित्र पनि 6 नम्बर वडा असाध्यै सङ्क्रमणको चाहिँ एउटा जोखिम युक्त अवस्थामा छ। लगभग अब 8 जना जति व्यक्तिहरू यहाँ मृत्युवरण गर्नु पुगिसक्नु भएको छ। कोरोनाकै कारणले, प्रभावको कारणले गर्दा 8 जना मान्छेले ज्यान गुमाइसकेको अवस्था छ। नेपाल सरकारले गर्ने निषेधाज्ञा त छँदैछ, त्यसभन्दा थप अझ बढी जनताको चाहिँ नि सेन्सिटिभ भएर यो उच्च जोखिमको सङ्क्रमणलाई चाहिँ नि ध्यानमा राख्दै हामीले सिल पनि गरेका छौँ। तरकारी जन्य कुराहरू, अब यो पेट्रोल जन्य कुराहरू, यस्ता खालका कुराहरूलाई हामीले चाहिँ नि छोडिदिएर खाद्यान्न जन्य सामग्रीहरूलाई त्यसलाई अलिकति बिहान 6 बजीदेखि 10 बजेसम्मको लागि खुल्ला गर्ने, त्यो पनि अब मापदण्ड अपनाएर अब डब्लुएचओले दिएको अब सम्पूर्ण प्रक्रिया मापदण्ड अपनाएर हामीले खोल्न दिने र त्योभन्दा अगाडि हामीले लकडाउनै गर्नुपर्छ। भोलि अब यसको उपाय भनेकै अब लकडाउनभन्दा विकल्प रहन्छ, कोरोना आफै आउँदो रहेनछ कि लिन जानु पर्यो कि लिएर आउनु पर्यो, यो दुइटै कुरालाई चाहिँ नि अवरोध रोक्नको लागि हामीले सिल अथवा लकडाउन निषेधाज्ञा गरेर हामीले क्वारेन्टाइनमै रहने, आफ्नै घरमै अब रहने अवस्था रह्यो भने पक्कै पनि सङ्क्रमण कम हुने अवस्थालाई नै मध्यनजरमा राखेर हामीले सिल गरेका थियौँ।
पल्टनको जागिर यहाँ आएर जनप्रतिनिधि हुँदा कति फरक लाग्यो त?
हामीले सैनिक पेसामा रहँदाखेरि पक्कै पनि राष्ट्रको सेवा नै हो। हामीले अब जिउ ज्यान नभनिकन अब एउटा चेन अफ कमान्ड, त्यहाँको कानुन परिधि अवधिभित्र रहेर हामीले अब जनतालाई चाहिँ हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीले सेवा गर्थ्यौँ भने यो चाहिँ नि स्थानीय सरकारकै मोरालिटी छ, जहाँ अहिलेको चाहिँ नि यो अहिलेको कानुन छ स्थानीय सरकार सञ्चालन कार्यविधि ऐन अन्तर्गत नै पनि अब छुट्टै अब वडा एउटा वडा सरकार हो, वडा प्रमुखको हैसियतले अब एउटा सरकारको चाहिँ कन्सेप्ट दिएको छ। त्यो हुनाले हामी सबै कुरो अभिभावकत्व ग्रहण गर्नुपर्ने र सबै खालको वडामा हुने जति पनि मानवसँग सम्बन्धित सरकारवाला विषयवस्तुसँग सम्बन्धित सबै खाले कुराहरूलाई पनि आफूले सम्बोधन गर्नुपर्ने, त्यसलाई चाहिँ नि अब त्यो समस्याको समाधान, सन्धि सर्पण समस्याको समाधान र निराकरण गर्न अगाडि बढ्नुपर्ने, सबै खाले समस्यालाई एउटा अभिभावकत्व ग्रहण गर्नुपर्ने हुनाले प्रत्यक्ष रूपमा चाहिँ नि यहाँ जनसेवाको चाहिँ नि प्रत्याभूत भएको छ भने त्यहाँ चाहिँ एउटा कानुन र परिधिभित्र रहेर आम रूपमा आम जनताको राष्ट्रको लागि सुरक्षा दिएको प्रत्याभूत छ। आखिर जहाँ जे भए पनि सिङ्गो उमेर सिङ्गो जीवन सैनिकमा चाहिँ नि अब चाहिँ हामीले व्यतीत गरे पनि अब बाँकी जीवनहरू अब बाँकी जीवन किन हामीले जनताका चाहिँ नि सेवामा समर्पित नहुने? आखिर जित्नु केही छैन, लैजानु केही छैन, आखिर अब जति जे गरे पनि सम्पत्तिले मात्रै पनि केही नगर्ला, औषधि आउला, अब निको आउँदैन। यी यस्ता खालको कुराले भोलि गएर कमसेकम 4 जना मलामी बढाउने काम गर्नुपर्छ र एउटा कीर्ति रहने काम गर्नुपर्छ। यो कर्तव्य, दायित्व र जिम्मेवारी हो। त्यो चाहिँ नि सैनिक पेसामै पनि एउटा सिक्ने अवसर पनि पाइयो। मैले समाजको लागि यो सिङ्गो जीवन उमेर छन्जेल मैले एउटा राष्ट्रको सेवाको लागि सेनामा भर्ती भएर मैले काम गरेँ भने अब बाँकी जीवन मैले प्रत्यक्ष या अप्रत्यक्ष रूपमा जनतामा समर्पित भएर मैले काम गर्नुपर्छ भन्ने मानसिकता साथ अगाडि बढेको छु। यो दुवै सेवा जनसेवा नै हो, दुइटै सेवा राष्ट्रको सेवा नै हो भन्ने नै लाग्छ।
पल्टनको खुब याद आउँछ।
आउँछ नि, एउटा पोसाक मात्रै न गाडी मात्रै देख्दा पनि याद आउँछ। सैनिक पेसामा चाहिँ नि अब एउटा सैनिकको लुगा वर्दी लगाएर हिँड्दाखेरि पनि मेरो आफ्नो पन त्यहाँ झल्किन्छ, मेरो आफ्नो साथीहरू, मेरो पल्टन, मेरो आर्मी। म त्यो संस्थामा चाहिँ 20औँ वर्ष दुःख गरेर सङ्घर्ष गरेर एउटा रिक्रुटदेखि लिएर सैन्य तालिमदेखि लिएर एउटा सुबेदार पदसम्म पुगेर आउँदाखेरिको त्यो अवस्था, त्यतिखेरका जोडीहरू साथीहरू सँगै ट्रेनिङ गर्ने साथीहरू कति चाहिँ नि अब बित्नुभयो, कति चाहिँ नि अझ उच्च अधिकृत पदमा पनि रहनु भएको छ, कतिपय साथीहरू चाहिँ नि जागिर रिटायर भएर चाहिँ नि आइसक्नु भएको छ, बढी जस्तो साथीहरू रिटायर भएर आइसक्नु भएको छ। अब उहाँहरूलाई सम्झना आउँछ नै पक्का नै, हिजो दुःख सुख गरेर अब राइफलको सिरानी हाल्दै देश विदेश घुमेको, विभिन्न ठाउँमा तालिम ट्रेनिङहरू गर्दै हिँडेको, पूर्व मेचीदेखि पश्चिम महाकाली विभिन्न ठाउँमा अब विभिन्न खालका चाहिँ तालिमहरू सँगै गर्दै विभिन्न अब सङ्घर्षहरू गर्दै अब विभिन्न चाहिँ मुभमेन्टमा सँगै हिँडेको त्यो यादहरू सम्झनाहरू त्यो आइ नै रहन्छ।
गाडी मदर युनिट कुन हो तपाईँको?
मेरो फर्स्ट राइफल गण।
First rifle.
हजुर, त्यसमा फर्स्ट राइफल गणपछि म आर्मी हेडक्वार्टरमा स्थपति निर्देशनालयमा म त्यहाँबाट पोस्टिङ भएँ।
त्यसपछि
त्यसपछि त्यसबाटै स्थपति निर्देशनालयबाटै म रिटायर।
रिटायर।
हजुर हजुर
धेरै धेरै धन्यवाद छ है। दर्शक, एउटा नेपाली सेनाको सैनिक जवान कहिले टायर हुनै सक्दैन, रि भइरहेको छ, सेवामा हरपल लागि राख्नु पर्दछ। म धेरै धेरै धन्यवाद दिन्छु हाम्रो सरलाई, जो बनेपा नगरपालिका वार्ड नम्बर 6 को अध्यक्ष हुनुहुन्छ। मैले पार्टी पनि सोधेन कुन पार्टीबाट जित्नुभयो भनेर। पार्टी भनेका जे पो पार्टी हुन्, पार्टी आफ्नो ठाउँमा छन्, गर्ने सेवा हो।
हजुर,
त्यसकारण कृष्ण कणेल र इन्द्रेणीले पार्टीको हिसाब किताब गर्दैन, देश र जनताको विकास कसरी गर्ने, जनतालाई कसरी सपोर्ट गर्ने। तपाईँको पहिल्यैको घर यहीँ हो,
मेरो अलिकति माथि यहाँबाट 200 मिटर माथि पर्छ पहिलाको घर, त्यो घडेरी अहिले पनि छ। 72 सालको भूकम्पले घर भत्किसके पछाडि हजुर म यहाँ तल यो तल आएर यो घर बनाएको, यो मेरो आफ्नै पुर्ख्यौली प्रपर्टी हो।
यहाँ आउनुभयो। खेतहरू कहाँ छ?
खेतबारी अब यहीँ मुनि पनि छ, यो 6 रोपनी खेतहरू छ, आफ्नै खेत 6 रोपनी छ।
तपाईँको आफ्नै खेत बाजेको?
अब मेरो पुर्ख्यौली मैले अंशमा पाएको, म आफूले किनेको होइन, अब अंशमा पाएको, किनेको पनि छ 2 रोपनी तल अरण्यको राजमार्गभन्दा मुनि सस्तो बेलामा शान्ति सेना गएको पैसाले जग्गामा हालिदिइरहेको थिएँ, अहिलेलाई राम्रै गरेछु भन्ने लागेको छ।
धेरै धेरै हस्, धेरै धन्यवाद छ तपाईँको म्याडमलाई पनि धन्यवाद एकदमै।
हजुर,
सबै छोराछोरी कति छन्?
मेरो 3वटा छोरा छन्।
ए सबै।
जेठो बुहारी छोराको बिहा पनि भइसक्यो, अहिले क्यानाडामा छ छोरो, इन्जिनियर यहाँ केयुबाट इन्जिनियर पास गरेर मास्टर डिग्री गरेर उहीँ गएको, पिआर लिएर अहिले उतै बसेको छ जेठो। लगभग अब छोरी नातिनी पनि जन्मिसकेको छ, अब आउँछन् होला, अब आउने कुरा नै गर्दैछन्। यही टिकट नै 2 पटक जति काटिसकेका थिए।
अब माइलो
माइलो अहिले बिबिए पास गरेर अहिले घरमै छ, कान्छो ब्याचलर गरेर अब अहिले इन्सपेक्टरको लागि तयारी गर्दैछ।
सबैजना पल्टनबाट जो गाउँ गाउँ जानुभएको छ सबै सेवामा लाग्नुहोस्, केही न केही काम गर्नुहोस्, देश र जनताका लागि दिइराख्नुहोस्, मेरो शुभकामना छ। वार्ड नम्बर 6 को अध्यक्ष भएपछि अहिलेसम्म सरकारी पैसा लिनु भएको छैन होइन?
हजुर, एकदमै सही भन्नुभयो। दोहोरो सुविधा नलिनु भनेर नेपाल सरकारको निर्देशन, अब जुन यो उसको प्रदेश सरकारको अब निर्देशन परिपत्र अनुसार अब सबैले लिएका छन्। मैले चाहिँ नि अब चाहे त्यो आयुक्तहरू हुन्, चाहे संवैधानिक नियोगमा नियुक्ति भएका व्यक्तिहरू हुन्, सबैले चाहिँ दोहोरो सुविधा लिएको अवस्था नै भेटिन्छ। हाम्रै बनेपा नगरपालिकामा पनि अब सरकारी सेवामा दोहोरो सुविधा लिनेहरू, पेन्सन खानेहरू पनि धेरै हुनुहुन्छ, तर उहाँहरूले लिनुभएको छ, अन्यत्र सबै ठाउँमा पाएको छु। मलाई त्यो लाग्यो नेपाल सरकारको नियम मान्नुपर्छ, कानुन मान्नुपर्छ। सेवा गर्ने भनेको अब त्यो पैसा लिएर होइन, जनताको सेवा गर्ने भनेको पैसा नलिकन नै सेवा गर्नुपर्छ। पैसा लियो भन्दा त्यो जागिरको रूपमा गएको, व्यवसायको रूपमा गयो, पेसाको रूपमा गयो। त्यो हुनाले हामीले यस्तो खालको जागिरको रूपमा अथवा पैसाको रूपमा हामी पछि दौड्यौँ भने हामीले सोचेको, रोजेको र खोजेको जस्तो काम गर्न सक्दैनौँ, जनतामा समर्पित हुन सक्दैनौँ भन्ने हेतुका साथ मैले वडाबाट चिठी पठाएरै म कुनै पनि अब यो तलब भत्ता सुविधाहरू जनप्रतिनिधिको हैसियतले पाउने, वडा अध्यक्षको हैसियतले पाउने कुनै पनि सेवा लिन्न भनेर मैले चिठी नै पठाइदिएको छु र मैले कुनै पनि तलब भत्ता सहुलियतहरू लिएको छैन।
ठुल्ठुला सरकारी कर्मचारी भएर जागिर पेन्सन पकाएर आउनेवालाले डबल पाइएला कि भन्दै आशा राख्नुहुन्छ। धेरै ठाउँमा मैले अनुभूति गरेको छु। उहाँले जस्तै सबैले राष्ट्रको लागि एकचोटि समर्पित हौँ भनेर तपाईँ विज्ञ विज्ञ हरेक क्षेत्रको घरमा पेन्सन पाकेर खान पुग्नेहरूले, घरबार हुनेहरूले देशका लागि त्याग गर्ने हो भने हेर्नुहोस् त कति राम्रो हुन्छ। कुलमान घिसिङको अहिले पेन्सन पाएको छ होइन, उहाँलाई फ्रीमा काम लगाउन सक्नु पर्यो।
हजुर
तपाईँलाई सलाम छ फेरि पनि, पहिला पल्टनमै सलाम ठोकियो, अब तपाईँको कामलाई सलाम छ है।
हजुर, एकदम हजुर।
मेरो नाम महेश कुमार मेहता, मेरो सुनसरीको इन्द्रेणी हेर्छु।
घर कहाँ? इन्द्रेणी हेर्नुहुन्छ?
हजुरलाई मैले कुनै कार्यक्रम नछुटाइकन म रेगुलर हेर्छु।
के भन्नुहुन्छ आज झट्ट भेट भयो।
तपाईँलाई म आज भेट्दाखेरि साँच्चै भन्नुहुन्छ भने मलाई त पत्याउनै गाह्रो भएको थियो। म 81 यहाँ मेरो साइड चलिरहेको थियो, म अङ्कललाई हेरेर जोस् देखेँ, नजिक जब आउँदै गएँ हजुरलाई हेरेँ, मलाई इन्द्रेणी हेर्छु, मलाई एकदम खुसी लाग्छ। तपाईँको कार्यक्रम एकदम राम्रो, मलाई एकदम लोकप्रिय छ, मलाई धेरै मनपर्छ।
नमस्कार, नाम के हो?
नमस्कार हजुर, नाम श्यामुना मेजर हजुर।
श्यामुना सार्की हो।
हजुर, घर त त्रिशुली हजुर।
घर कहाँ हो? यहाँ कहाँबाट आउनुभयो त?
यहाँ यो सुकुम्बासीमा बसेँ हजुर, अर्को हारा बसेँ अहिले कोही छैन हजुर, एक्लै हो म, एक्लै हो।
को को हुनुहुन्छ? एक्लै?
हेऱ्यो गाउँ गएर सब मैले त्यो बाटोमा सबै सुनिरहेको थिएँ अस्ति नै, ऊ त्यत्रो बाँडे भने म दौडेर खुट्टो लगाएर 2 दिन उठ्नु सकेको खुट्टा हातले खुट्टो
कसरी थाहा पाउनु? खै उठ्नुहोस् त, कस्तो उठ्नुहुँदो रहेछ? हात यस्तो यस्तो गर्नुपर्छ नि त।
हुँदैन, पुरै दुख्ने।
के हो छोराको नाम?
छोरीको नाम मनिषा हो, छोराको नाम चाहिँ राज।
बरु घर बस्ने नि त दिदी, त्रिशुलीमा बारी त छ नि अलिकति।
बारी के काम गर्नु सक्दैन, त्यो सबैले हेर्छ, आफ्नो काम गर्नु सक्छ, सबैले माया गर्ने त। ज्यामीका मात्रै चल्ती मात्रै ज्यामीका पनि कतिजना ऋण म मर्छु, कतिजना ऋण खाने मैले होइन, आफै किन्दै हुन्थ्यो कि मलाई केही पनि चाहिँदैन
लाउनुहोस् 3000। नमासिकन लगेर चामल किन्नुहोस् है।
होइन, आफूहरूले किन्दै हुन्छ मलाई त हजुर। म भोको नबसे हुन्छ, तेल त म त्यही खुसी छु, म टुक्रा भयो भने हेर्नुहोस् तेल।
ए
अझै मलाई पैसा चाहिँदैन, तेल मात्रै चामल किन्नु। पानीले त मैले रुन पर्छ, पानी हालेर त्यस्तो बरु म ऋणै ऋणमा डुबेर मर्न लाग्छ कि मरिहाल्नु भयो भने बिख भेटेर खान्थेँ, बरु मर्थेन।
हो,
एउटा हातले के गर्ने, त्यहाँ चाहिँ बसेर 4-5 जनाले उठाउनु पर्थ्यो।
रु 4000 लाउनुहोस्। नमस्कार, नाम के हो?
प्रेममाया श्रेष्ठ, उदयपुर, यहाँ थानकोट बस्छु।
घर कहाँ हो? यहाँ कहाँ बस्नुहुन्छ? थानकोटबाट कसले ल्याइदियो यहाँ?
रातभरि हिँडेर आएको, हजुरहरूले बोलाइबस्नु भएको थियो अनि आएको।
पहिले पनि गाडीमा हालिदिएन?
मैले त कसले हालिदिने मलाई, अन्त कुकुरले खानु खोजेर अलि होइन। अनि त्यहाँ माथि आएर सुत्दा सुत्दा गरेँ। अनि फेरि यहाँबाट भाइ जानुभएको, यस्तै बाइक लिएर जानुभएको थियो, अनि तल राख्नु भएको मलाई।
थानकोटदेखि त उतै जान्थ्यौँ त हामी, किन आउनुभयो त?
हजुर। अनि त्यहाँदेखि फेरि त्यहाँ बस्दा बस्दा गरेँ। अनि एउटा बुढो दाजुले जानु जानु भन्नुभयो, अन्त उहाँ जानु माथि जानु माथि जानु भन्नुभयो, अनि फेरि बाटो देखाइदिनु भयो।
इन्द्राणीमा तपाईँले पहिला नाम लेखाउनु भएको थियो, अनि कसले बोलायो?
हजुर लेखाएको थिएँ, चैतमा आएको थिएँ, चिने होइन, कसले बोलाउनु कसले कान नसुन्ने। अन्त एउटा नानीलाई भन्नु लगाएको थिएँ, अनि नानीले चाहिँ फोन उठाएर सुनिदिनु भएको। अनि सुनिदिनु मेरो छ हजुर, 4 भाइ छोरा छ, 4 बहिनी छोरी छ।
कति छन् छोराछोरी?
तर एउटा छोरी चाहिँ अपाङ्ग भयो, दाहिने हात चल्दैन, दाहिने खुट्टा चल्दैन, दाहिने आँखा देख्दैन। मेरो पलातीहरू पनि छ, पलातिनी पनि छ मेरो टन्न छ।
श्रीमान नि?
श्रीमान हुनुहुन्छ।
अनि किन तपाईँलाई अप्ठ्यारो पर्छ भन्नुहोस् त यो खाना खान पनि?
हजुर मलाई अप्ठ्यारो पर्ने हजुर। अब यहाँ आएको छु, अब छोरी कोठामा बसेको छु, अब छोरी कोठामा अब छोरी ज्वाइँ हुन्छ एउटा कोठामा।
अनि आफ्नै घर बस्नु पर्थ्यो नि त,
हजुर के गर्नु आफ्नो घरमा बसेर, मेरो अब नानीले दबाई किन्ने पैसा पनि छैन, अब हस्पिटल आएको आए गर्नुपर्छ। मैले के गरी आउनु त हजुर, म केले आउनु त, खर्च छैन, केही छैन मेरो, अनि के गर्नु त
उदयपुर घरै बस्नु पर्थ्यो नि त दिदी।
हजुर?
घर
के गर्नु त हजुर, अब हस्पिटल यो भक्तपुर हस्पिटल आएको आएकै गर्नुपर्छ त।
किन?
मेरो नानीलाई त क्यान्सर भएको छ नि हजुर, म देखाइदिन्छु हजुर।
कसलाई? छोरीलाई?
यहाँ छोरी छ मेरो। मलाई एकदम खोकी लागे लागे भयो, यो पाता दुखेर अलिअलि छैन हजुर,
ए यो छोरीको हो फोटो। छोरी इन्द्राणीमा ल्याउनु भएको छैन अहिलेसम्म?
छैन हजुर, ल्याएको छैन।
अनि छोरी कहाँ छन् त अहिले?
छोरी कोठामा छ, छोरीको कोठामा हजुर।
हरिमाया श्रेष्ठ होइन?
हजुर यो जाँच्ने कुरो होइन यहाँ होइन।
छोरीलाई के भएको भन्नु न? होइन
छोरीलाई पहिले त बिरामी भन्यो, 3 बाजी अपरेसन गरी टाउकोमा, अनि फेरि अहिले चाहिँ क्यान्सर भएको भनेको छ, क्यान्सर भयो भनेको छ।
हो।
अनि मेरो अब केही पनि छैन, जम्मा 19 लाख रुपियाँ लाग्यो 3 बाजी अपरेसनमा। अनि म अहिले खर्च पनि छैन, अब आउनुलाई खर्च नै हुँदैन, जानलाई खर्च नै हुँदैन। अनि यस्तै गरेर हजुरहरूसँग सहयोग माग्न आएर अनि त्यसो गरेर मैले दबाई खुवाएको छु नानीलाई। यो मेरो चाहिँ यो पाता दुखेको अहिले भयो, थुप्रो भयो, तर अहिले मलाई साह्रो पार्न थाल्यो। अनि के गर्नु हजुर, हजुरहरूसँग सहयोग माग्न आएको छु म।
दर्शक प्रेम माया आउनुभएको छ। उहाँको छोरीको नाम हरिमाया रहेछ, ब्रेन ट्युमर भएको रहेछ थानकोटदेखि। उहाँको नम्बर 9860 33 38 44 यस नम्बरमा फोन गरेर उहाँलाई सकेको सहयोग गरिदिनु होला, म यही भन्दछु। आमा पनि बिरामी छु भन्नुहुन्छ, छोरी पनि बिरामी ट्युमर रहेछ। कहिले लेखाउनु भएको नाम?
चैतमा इच्छा पुरा होस् हजुरहरूलाई, कहिले पनि रोग नलागोस् हजुरहरूलाई, यस्तो रोग आएको छ, रोग नलागोस् हजुर।
7000 छ है। हस्, यो बाहिरबाट पठाएका हुन् कि विभिन्न पीडामा भएकालाई यहाँ चामल किन्न लागि भनेर है।
हजुर मलाई यसो सहयोग गर्नुभएको छ हजुरहरूले, यो रोग नलागोस्, सधैँ दिनको लागि कपालसम्म नदुखोस् मलाई।
हस्, उदयपुर घर कहाँ हो?
मेरो उदयपुर लालपुर हजुर।
लालपुर हो।
हजुर
ए घरमा जग्गा जमिन त छ नि?
हजुर जग्गा जमिन पनि त्यति छैन हजुर, हाम्रो अब सबै बन्डाबन्डी भइसकेको।
श्रीमान खै तपाईँको?
यो छोरीलाई उपचार लाएर हजुरलाई के ढाँट्नु, यो छोरीलाई उपचार लाएर मेरो केही पनि छैन क्या हजुर।
ए ल हस् हस् दिदी।
भनौँ भने अब हो कि भनौँ भने सबैले हेप्छ होइन।